यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रदाद वक्ष्यामि नारायणकथामिमं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ 29 अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यति भएपछि चन्द्रावतीले शाली नदीमा बहाएका 8 रोटीमध्ये 4वटा रोटी नागिनीले पाइन् र हातमा लिई यस्ता राम्रा कहिल्यै नदेखिएका रोटी कसले बगाएछ? मेरा स्वामी घरमा छैनन्, 12 वर्ष भयो, के जान्नु कता भुलिरहेछन्। उनलाई नदिई म एक्लै कसरी खाउँ? कहाँ बसिरहेका होलान्? खोजी गर्नु पर्यो भने गण्डकी नदी नाला सबैतिर सोधखोज गर्दै गइन्। अर्कातिर तिनै 8 रोटीमध्ये बाँकी 4 रोटी नागले पनि पाए। त्यसपछि उनले कस्ता अनौठा रोटी पाए, यी रोटी मेरी नागिनीलाई नखुवाई आफू मात्रै कसरी खाउँ? म परदेश आएको पनि 12 वर्ष भयो, अब घर गए दुई दुई रोटी बाँडी खाउँला भनी घरतर्फ फर्कँदा समुद्र र शाली नदीको सङ्गममा श्री स्वस्थानी परमेश्वरीको प्रसाद स्वरूप रोटीका प्रभावले नाग र नागिनीको दुवैको भेट भयो। नागिनीले बहुतै खुसी मानी प्रेमपूर्वक नागलाई दण्डवत प्रणाम गरी भन्न लागिन्, हे स्वामी, हजुर निष्ठुर भई मलाई एक्लै छोडी यतिका वर्षसम्म कहाँ अल्मलिनु भएको थियो? मेरो भाग्यले आज हजुरको दर्शन मिल्यो। कसैले बहाएका अचम्मका 4 रोटी पाएकी थिएँ, हजुरलाई नखुवाई म एक्लै कसरी खाउँ भनी साँचेर ठाउँ ठाउँमा खोजी गर्दै आएकी थिएँ। यहाँ हजुरसँग भेट हुँदा साह्रै खुसी लाग्यो, यी दुई रोटी लिनुहोस्। नागिनीले यति भन्दै नागलाई रोटी दिइन्। त्यसपछि नागले भने, हे प्रिय, यस्तै 4 रोटी मैले पनि पाएको थिएँ, तिमीलाई नखुवाई कसरी खाउँ? घर गई दुई दुई रोटी बाँडी खाउँला भनी आउँदै थिएँ। यहाँ तिमीसँग भेट हुँदा निकै खुसी लाग्यो, ल खाऊ दुई रोटी। नागले यति भन्दै आफूले पाएका 4 मध्ये 2 रोटी नागिनीलाई दिए। त्यहाँ बसी दुवैले रोटी खाए। त्यसपछि नागिनी नागका काखमा बसिन् र दुवैजना आनन्दले रहे। नागले भने, हे प्रिय, 12 वर्षसम्म भेट नभएको यिनै रोटीका प्रभावले हाम्रो भेट भयो। जसले यी रोटी बहाई पठायो त्यसको भोलिका दिनमा चिताएको कुरा पुगोस्, लक्ष्मी प्राप्त होउन्। यसरी नागले नाना आशिष दिए। अनि नागिनीले भनिन्, हे प्राणनाथ, म पनि आशिष दिन्छु। जसले यी रोटी बहायो त्यसलाई नवग्रहले पीडा नगरून्। ग्रहहरू सधैँ त्यससँग प्रसन्न होउन्। भूत प्रेत पिशाच र राक्षसहरूले दुःख दिन नसकुन्। राज्य लक्ष्मी त्यसका वशमा परुन्। फेरि हामीहरू झैँ स्त्री पुरुष छुटिएका भए, स्त्री पुरुष छुटिएका भए चाँडै नै भेट होओस्। नागिनीले पनि यसरी नाना तरहले आशीर्वाद दिइन्। त्यसपछि दुवै जोडी आफ्नो लोकमा गए। यता लावण्य देशका लोकहरू स्नान गर्न भनी शाली नदीमा जाँदा एक्लै त्यसरी बसिरहेकी चन्द्रावतीलाई देखि भन्दछन्, हे देवी, तिमी देवकन्या हौ कि गन्धर्व कन्या हौ कि विद्याधर कन्या हौ अथवा स्वर्गकी अप्सरा रम्भा तिलोत्तमा वा उर्वशी हौ, एक्लै यहाँ किन बसिरहेकी? लोकहरूले यसो भनेको सुनि चन्द्रावती भन्दछिन्, हे लोक हो, म देवकन्या अप्सरा केही होइन। म वरुणपुरकी अग्नि स्वामी ब्राह्मणकी पुत्री हुँ र गोमा ब्राह्मणीका पुत्र नवराज ब्राह्मणकी पत्नी हुँ। हिजो स्वर्गका अप्सराहरूले यस नदीका तीरमा आई श्री स्वस्थानी परमेश्वरीको व्रत गरेका थिए। म पनि उनैका साथमा लागि व्रत गरी रातभर जागरामा बसेँ। बिहानी पख स्नान गरी अहिले ईश्वरीको स्मरण गरिरहेको छु। अब माइत जान्छु भनेर विचार गरिरहेकी छु। चन्द्रावतीका यस्ता कुरा सुनि लोकहरूले आश्चर्य मानी गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रो देशका राजा भएका छन्, यो कुरा त हो होइन, राजा कहाँ बिन्ती गरौँ भनी आपसमा सल्लाह गरी राजा कहाँ गई चन्द्रावतीले भनेको सबै वृत्तान्त बिन्ती गरे। अनि लोकहरूले भने, हे महाराज, चन्द्रावती अहिले शाली नदीका तीरमा बसेकी छन्, हुन् कि होइनन् विचार गरी बक्स्योस्। यस्तो सुनेर चन्द्रावतीलाई सम्झे राजा नवराज भन्छन्, हे लोक हो, तिमीहरूले ठिक भन्यौ, चन्द्रावती मेरी पत्नी हुन्। राज्यको कार्यभारले बिर्सिरहेको थिएँ, अहिले सम्झाएकोमा तिमीहरूलाई धन्यवाद। अब तिमीहरू गई चन्द्रावतीलाई डाकी ल्याओ। नवराजले यति भन्दै थरी थरीका गहना कपडा र पालकी समेत पठाइदिए। फेरि मन्त्रीलाई डाकी भने, हे मन्त्री, मेरी ब्राह्मणी चन्द्रावती शाली नदीका तीरमा आएर बसेकी रहेछन्। लावण्य देशका जनता थरी थरीका गहना कपडा पहिरी त्यस ठाउँमा लिन जाउन्, उनीहरूलाई पठाइदेऊ। म पनि अलि परसम्म लिन आउला। हात्ती घोडा रथ छाता ध्वजा र चमर सबै तयार गर। राजाका यस्ता वचन सुनि मन्त्रीले हवस भनी सहरमा झ्याली पिटाई सबै लोकलाई पनि पछि लगाई आफू पनि गए। लोकहरूले चन्द्रावती कहाँ पुगी प्रणाम गरी, हे महारानी, नवराज राजाबाट हजुरलाई लिन पठाई बक्सेकाले ए हामी आएका हौँ। यी वस्त्र अलङ्कार पहिरी पाल्कीमा बस्नु हो, चाँडो जाउँ भने। तब चन्द्रावतीले, हे श्री स्वस्थानी परमेश्वरी, मेरा स्वामीसँग चाँडो भेट होस् भनी हिजै मात्र व्रत समापन गरेथे, आज प्रत्यक्ष फल पाएँ। हे जगदीश्वरी, हे करुणामयी, हजुरलाई कोटी कोटी नमस्कार छ। पापिनी नाउँ भई दुःखका समुद्रमा डुबिरहेकी मलाई उतार्नुभयो। हे लोकेश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ। हे परमब्रह्मा, हजुरले सृष्टि गर्ने आदेश दिँदा ब्रह्माले चतुर्दश भुवनको सृष्टि गरे। यस्तै तपाईलाई कोटी कोटी नमस्कार छ। हे भगवती, हजुरको कृपाले म पनि लावण्य देशकी रानी हुन पाएँ। यति विचार गर्दै चन्द्रावती मनमा बहुत हर्ष मानी वस्त्र अलङ्कार पहिरी पालकीमा सवार भई लोकलाई अघि लगाई लावण्य देशतर्फ गइन्। सहर बाहिर पुगेपछि राजा नवराज पनि लिन आइपुगे। लावण्य देशका स्त्रीहरूले थाहा पाएर हेर्न भनी हतार गर्दै कोही पाकेको भात छोडी निस्के, कोही खाँदा खाँदै हात नधोई निस्के, कोही छोराछोरी बोकी निस्के, कोही छोराछोरी रुवाउँदै निस्के। यस्ता अवस्थामा कसैका हात भाँचिए, कसैका खुट्टा भाँचिए। यस्तैमा राजा नवराजले मङ्गल यात्रा गर्दै चन्द्रावतीलाई राजदरबारमा भित्राए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्याय व्रतकथायां चन्द्रावती राजगृह प्रवेशो नाम उनत्रिंशोऽध्यायः। हरि हरि। कथा श्रवण गरिसकेपछि यहाँहरूले हातमा मन्त्र पुष्पाञ्जलीको लागि फुल अक्षता लिएर एकचित्त एक भक्त भएर पुष्पाञ्जलीको मन्त्र श्रवण गर्नुहोला र म मन्त्र पाठ गर्न गइरहेको छु। होम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमन् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं च वरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः।